सबैजनालाई गुड मर्निङ। गोर्खाको आरुघाट गाउँपालिका सोतीबाट, यो सोती भन्ने स्थानमा हामी यो होटेलमा आज राति बास बस्यौँ। तपाईँले देखिराख्नु भएको छ यो होटेल र होटेलको नाम हो होटेल एबिसी। यस्तो राम्रो रहेछ यो होटेल, बास बस्न पनि राम्रो, यहाँबाट देखिने दृश्य पनि राम्रो बुढी गण्डकी नदीको। यो सँगसँगै यहाँ खाना त झन् कति मिठो मिठो, त्यसको त कुरै छैन। अब यहाँबाट चाहिँ हामीले आज यहाँदेखि लाप्राकसम्मको यात्रा सुरु गऱ्यौँ। यहाँबाट माछी खोला, माछी खोलाबाट लाप्राक, लाप्राकबाट बारपाक आउँछौँ हामी। यो यात्रामा सँगै रहनुहोला। यो यात्रामा देखिने सुन्दर दृश्यहरू तपाईँलाई देखाउनेछौँ र लगभग कसैले नदेखेको, भनौँ धेरै कमले देखेको गोर्खा देखाउने प्रयत्न हाम्रो रहनेछ। सुरु गर्छौँ आज यो सोतीबाट यो यात्रा। धन्यवाद। ल अब ठ्याक्कै होटेलबाट निस्कियौँ। यो सोती भन्ने स्थान हो, असाध्यै रमणीय छ। हिजो बेलुका आइपुगेका थियौँ। यहाँ पर एउटा झरना पनि छ। हिजो बेलुकै हामीले त्यहाँ नुहायौँ। अहिले चाहिँ त्यो झरना पोखरी देखाउँछौँ मात्रै है त। र अब हेरौँ सँगसँगै यो सोती बजार पनि। र यो बाटो चाहिँ मनास्लु ट्रेकको लागि अनि त्यो सँगसँगै चुम भ्याली जानको लागि पनि एउटा मुख्य मार्ग हो। पदमार्ग प्लस मोटर मार्ग दुवै यही नै हो। यो चाहिँ गोर्खाको उत्तरी भाग जानको लागि चाहिँ यो बाटो अपरिहार्य छ। यही बाटो हुँदै जानुपर्छ। बर्खामा चाहिँ अलि अप्ठ्यारै हुन्छ यो बाटो, र अहिले त ठिकै छ। अनि बाटोको बिचमा यो चट्टान हेर्नुहोस् न, यो ढुङ्गा कस्तो गजब गरी बसिया छ। लगभग सोती बजार चाहिँ अब यहाँबाट सकियो। अनि मैले अघि भर्खर भने झरना चाहिँ ऊ त्यो परको त्यो सोती खोलाको देख्नुभयो, त्यहाँनिर पोखरी पनि छ। देख्ने बित्तिकै बिहानै नुहाउँ जस्तो लाग्दो रहेछ, तर अब हामी यहाँबाट अघि बढ्यौँ। यो बाटोमा हिँड्दै गर्दा कस्तो दृश्य देख्नुभयो? यस्तो दृश्य देखियो कि यहाँ रोकेर म तपाईँलाई देखाउँदैछु। त्यहाँ पर अब यसलाई म जुम गर्छु है त। ल देख्नुभयो, ल हेर्नुहोस् कति गजब छ यो दृश्य, बवालै छैन त। त्यही भएर म यहाँ रोकेर यो दृश्य देखाउनको लागि यो झरना बाफ्रे ठुलो छ यार। अब यो अहिलेको समयमा यत्रो छ भनेपछि यो बर्खा लागेपछि झन् कत्रो होला। तल बुढी गण्डकी नदी बगिराखेको छ, त्यो झरना गएर त्यो बुढी गण्डकीमै मिसिन्छ। त्यो पनि गोर्खाकै भूभाग हो। अब बुढी गण्डकीभन्दा पारी पनि गोर्खै छ, वारी पनि गोर्खा नै छ। र गोर्खाको लारपाक अनि चुम भ्याली, मनास्लु, लार्के पास जाने बाटो चाहिँ यस्तो छ है। ल अब यात्रालाई फेरि निरन्तर अगाडि बढाउँछौँ। ल अब यो दृश्य हेरौँ है। हुन त यतापट्टि अब एन्टीलाइट परे पनि हुनसक्छ, किनकि सूर्योदय भयो, सूर्यनारायणको दर्शन गरिराखेका छौँ बिहान गोर्खाबाट। अनि यो बाटो, यो चट्टानी भूगोल, बाफ्रे हैट। त्यही भएर निस्किनु चाहिँ पर्छ घरबाट केही नयाँ देख्नको लागि। तपाईँ निस्किनु भएको छैन भने पनि हामी देखाउँछौँ केही नयाँ, केही राम्रो। पारिपट्टिको त्यो हरियो जङ्गली भूभाग, वारिपट्टिको चट्टानी भूभाग, बिचमा खोज बनाएर बगेको बुढी गण्डकी।
हरेक घुम्तीपछि अर्को एउटा नयाँ चिज देख्न पाइन्छ। पहाडको विशेषता नै यही हो, सँगसँगै यात्राको पनि विशेषता यही नै हो। ल हेर्नुहोस्, अघि नै त्यहाँ अर्कै भूगोल देखियो एकैछिन अगाडि, एकैछिन पछाडि, अहिले फेरि अर्कै किसिमको भूगोल देखिँदैछ। यस्तो यो ओह्रालोमा चाहिँ अलि सजग हुनुपर्छ, अप्ठ्यारै हुन्छ बाइक चलाउँदाखेरि, ध्यान दिएर चलाउनुपर्छ। ल अब यहाँबाट देखिएको त्यो बुढी गण्डकीको दृश्य सायद तपाईँले पनि देख्नुभयो होला। तलपट्टि एउटा घर हो अथवा कुनै पार्टी हो के हो, त्यहाँनिर अर्को एउटा खोला आएर मिसिने स्थान दोभान रहेछ र लगभग प्राय दोभानमा एउटा तीर्थस्थल हुन्छ नेपालमा चाहिँ, या फेरि घाट हुनसक्छ मान्छे जलाउने। बाटो चुनौतीले भरिपूर्ण छ र त्यो चुनौती पार गर्न हामी तत्पर छौँ। अरे बापरे, त्यहाँ देख्नुभयो त्यहाँ पारी कस्तो गजब स्थान रहेछ। त्यहाँबाट खोँच बनाएर एउटा ठुलै खोला बगेर यहाँ तल दोभान बनाएको रहेछ। यहाँ एउटा सानो झोलुङ्गे पुल पनि रहेछ। यो डिलबाट एकछिन दृश्यावलोकन गरौँ है त। ल अब हामी त्यो दृश्य हेर्न जाँदैछौँ। तल यो माथिबाट आएको नदीको खोँच जुन अब यहाँ बुढी गण्डकीमा आएर मिस्यो, यो जलविद्युत गृह हो कि जस्तो लाग्यो। यसो हेर्दाखेरि त्यहाँ ट्रान्समिटर पनि छ। तल बगिरहेको यो बुढी गण्डकी अनि यो वरिपरिको पहाडी भूगोल दृश्य। यो हाम्रो यात्राको दुई साथी, एउटा बाइक एउटा काजी साहब। के छ काजी साहब, ठिक छ? रमाइलो भइरहेछ नि? अरे यार, त्यो पारीको बस्ती त यादै गरेर रहेनछु, पक्कै तपाईँलाई पारीको बस्ती पनि देखाउँछु। त्यहाँ तल मात्रै हेरिएछ, यहाँ पारिपट्टि यस्तो राम्रो गाउँ पनि रहेछ। कस्तो चिटिक्क परेको गाउँ यार यो भूभागमा, ल गजब रहेछ यार। ल आउनुहोस्, अब यात्रालाई फेरि निरन्तर अगाडि बढाउँ। यहीँ बसेर त यो सुन्दर दृश्यले मन लोभिन्छ, आँखाले जति हेरे पनि पुग्दैन। तर यस्तै यस्तै सुन्दर दृश्यहरू अरू पनि त हेर्नु छ नि होइन? त्यही भएर यात्रालाई अगाडि बढाउँछौँ है त। अब ल, अब के भन्ने के बोल्ने, मसँग बोल्ने कुरा नि छैन, भन्ने कुरा पनि छैन, जम्मा जम्मी तपाईँहरूलाई यो देखाउने कुरा छ। ल हेर्नुहोस् है अब, बाफ्रे, गजब छैन त यो? ल नजिकै गएर हेरौँ नि त होइन। ल आमामा, म के भनौँ यार, अब के बोलौँ यसलाई, छ कुनै शब्द? अब यो झरनाको माथि टुप्पोमै जाँदैछौँ हामी। यहाँबाट एउटा सिँढी छ, त्यो सिँढीबाट उक्लेर माथि चढ्छौँ। यतातिर चाहिँ बुढी गण्डकी बगिराखेको छ यहाँ पर है, यस्तो भूभागमा छ। ल अब यो झरनाको माथि जाँदैछौँ हामी, चढ्दैछौँ। सिँढी पनि बनिएको छ, राम्रो जाने बाटो छ। उक्लिने ठाउँ चाहिँ यही नै हो, यहाँबाट उक्लिन्छौँ। अनि अब माथि झरनामै गएर भेट्छौँ है। त्यही यहाँबाट चढ्न सुरु गरियो। लगभग 5-7 मिनट त त्यहाँ माथि पुग्न लाग्छ जस्तो लाग्छ मलाई। झरनामै गएर भेटौँ ल, हुन्छ। अब चाहिँ झरना भएकै ठाउँमा आइपुग्यो। यो झरनाको नाम चाहिँ न्याउली झरना रहेछ, यहाँ लेखिया छ न्याउली वाटरफल भनेर। अब अलि नजिक गएर यतातिर ट्याक्क चढेर यसो हेरौँ। यताबाट सजिलो गरी आउने बाटो रहेछ। म यता यस्तै अग्लो डाँडा आएर यहाँबाट यहाँ हाम फाल्दैछु है त। म झ्याक्क गर्दा कस्तो हुन्छ त है। ल, यो हो गोर्खा जिल्लाको न्याउली झरना। कस्तो राम्रो ठाउँमा रहेछ। यताबाट चाहिँ यो कुलोको लागि पानी सिँचाइको लागि सायद यताबाट लगिएको होला। ल हेर्नुहोस्, कस्तो राम्रो यार, कति रमाइलो यार, आमामामामामा। ल अब यात्रामा यस्तो यस्तो चिजहरू तपाईँलाई देखाउँदै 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 लिएर जानेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। अब चाहिँ हामी ठ्याक्कै माछा खोला भन्ने स्थानमा आइपुग्यौँ। ल, ए यहाँ बसहरू पनि लाम लागेर बसेका छन्, सायद रुटका बसहरू हुन् यहाँ चल्ने यी बसहरू। माछी खोला काठमाडौँ, काठमाडौँसम्म यहाँदेखि बसहरू जाँदो रहेछन्। थुप्रै छन् बस। अब यी साना साना जीप बोलेरोहरू। अब यहाँ चाहिँ बाटो छेकिया जस्तो छ, अलिकति छिर्न पाए त हुने। पहिला जीप जान लाग्यो भने जीपलाई जान दिउँ, तर हो जस्तो लागेन, छिरिन्छ कि क्या हो त।
तपाईँले रोक्नुभयो क्या हो, अलिकति जाउँ है थोरै। ल ल धन्यवाद। कहाँसम्म यो?
पानसिङ।
पानसिङ? ए ल ल, शुभ यात्रा। ल यताबाट पानसिङ भन्ने ठाउँसम्म जाने जीप रहेछ। अब यो पानसिङ पुग्न चाहिँ कति समय लाग्छ थाहा भएन। र यो माछी खोला बजार आइपुग्यो। अब यहाँ टक्क यसो खाजासाजा बिहानको भनौँ न ब्रेकफास्ट केही गर्छौँ अनि यहाँबाट अगाडि बढ्छौँ है त। माछी खोला बजार यो गाउँले परिवेशको बजार, तर यहाँ गजब गजबका होटलहरू छन् भन्ने सुनेका छौँ। किनभने हिजो हामी यहाँ बास बस्ने कि भन्ने सोचेर आएको, तर हिजो यहाँ बास बसेको भए आज बाटोको त्यस्ता राम्रा राम्रा दृश्यहरू देख्न नपाइने रहेछ। यसलाई हेर्नुहोस्, यो माछी खोला बजार। ए काई साहब, ल हेरौँ है यतातिर राम्रो यसो टक्क मिठो खाने होटल कहाँ छ त्यो ट्याक्क हेरौँ, त्यहाँ गएर खाजा ट्याक्क पारौँ अनि अगाडि बढौँ। होटल माउन्ट एभरेस्ट गति सीमित, हर्न निषेध। ल यहाँ पनि हर्न चाहिँ निषेध छ। ए हाम्रो काई साहबको चिया र अन्डा आयो। चिया र अन्डा खाने बिहानै, अनि यो चाहिँ स्वास्थ्यको लागि पनि राम्रो चिज। तर म चाहिँ अलिकति स्वादिलो खाना पर्ने भएर मैले चाहिँ समोसा र अचार बिहानै यो खाने चाहिँ नि निर्णय गरेँ मैले। हाम्रो खाजा यस्तै पाइयो, यस्तै खाइयो, तरकारी बनिया रहन्छ, यहाँ पाइयो रहन्छ। अब यो खाजा खाएर अनि यात्रा अगाडि बढाउँछु है त। ल खाजा खाउँ झ्याप्प। अब यो कस्तो ठाउँ आइयो भने हेर्नुहोस् है, यो अब यो पुरै फुल एडभेन्चर, यहाँनिर बाटै पुरै यसरी लिएर जानुपर्ने अवस्था छ। तर हामी हार मान्दैनौँ है फेरि। ए उक्ल्यो, यस। अलि तलदेखि नै यस्तै थियो, तर यो दृश्यहरूले, यो नजाराहरूले चाहिँ यो बाटोको अप्ठ्यारोलाई पनि सहज बनाइदिन्छ। जाउँ अघि बढौँ। हाम्रो काई साहब आउँदै हुनुहुन्छ, उहाँ बस्नुहुन्छ पछाडि, अनि त्यस पछाडि यो यात्रा अघि बढाउँछौँ। ल बसौँ बसौँ बसौँ। भयो। ल यति उकालो चाहिँ किन काई साहबलाई हिँडाउनु भनेर नि त फेरि यति गएपछि त अब सहजै गइहाल्छ। फेरि यहाँ चल्ने गाडीहरूले चाहिँ लिकमा ढुङ्गाहरू बढी नै खार्दैछन्, त्यो कारणले गर्दाखेरि यो बाइकलाई चाहिँ अलिक समस्या हुँदो रहेछ। ल फेरि ठाउँ चाहिँ असाध्यै रमाइलो। यो पुरै मानव बस्ती कतै पनि देखिँदैन, ऊ माथि डाँडामा हो कि भन्ने जस्तो लाग्छ। तर यो मकैबारी हेर्नु न, यो एउटा पनि खाली नराखिकन सबतिर खेती गरिरहेछ। यो माछी खोलाबाट लाप्राक जाने बाटोमा देखिएको खेती गरिएको क्षेत्र। अब चाहिँ केही सहज छ बाटो, अलि तलभन्दा माथि उक्लेपछि बरु बाटो केही हदसम्म राम्रै लाग्यो। त्यहाँ तलको त अघि तपाईँले देखिहाल्नुभयो, बिजोगै थियो, अप्ठ्यारो पनि। यो पनि सजिलै हो बाटो त्यहाँ हेरिकन, यो धेरै सहज। माछी खोलाबाट दुईवटा बाटो छुट्टिँदो रहेछ, एउटा लाप्राकको लागि भने अर्को चाहिँ लार्के पासको लागि। हामी लार्के पासपट्टिको नगइकन लाप्राकको बाटो आयौँ। माछी खोला बजारबाटै ठ्याक्कै एउटा दायाँतिर लाग्ने माछी खोला तरेर जाने छ त्यो लाप्राक, त्यो लार्के पास जाने बाटो भयो भने हामी चाहिँ माछी खोला नतरिकन वारीबाटै देब्रेतिर लागेर उकालो लिएर आयौँ अनि लाप्राक जाँदैछौँ। र ठ्याक्कै अब यो बाटो पनि हो कि त्यहाँ सोधेर त आइयो, अलिअलि हामीलाई कन्फ्युजन पनि छ, पारीतिर पनि अरू बाटो देखिया छ। यहाँ कोही मान्छे देखियो भने सोध्दै खोज्दै हामी पुग्छौँ, किनकि हाम्रो लागि पनि यो नयाँ बाटो नै हो। ल हेर्नुहोस् यहाँ कत्रो गाउँ देखा पर्यो, चट्ट खेती हो, मकै नै मकै बारीभरि। अनि यो विशाल गाउँ, यो के गाउँ हो, गाउँको नाम के होला यो त ठ्याक्क थाहा छैन। अब यहाँ बसेर मजाले यो गाउँलाई एकछिन हेर्छौँ है त, धितमर्ने गरेर। ल यो गाउँको नाम चाहिँ लप्सी बोट रहेछ। यहाँ दुईजना स्थानीय बाइकमा तलतिर जाँदै हुनुहुन्थ्यो, मैले त्यति बेला सोधिहालेँ यो गाउँको नाम के हो भनेर। यो गाउँ लप्सी बोट र लप्सी बोटको बासिन्दाहरू कति मेहनती हेर्नुहोस्, यो भिर पखेरा जस्तो यो पाखाबारीमा कहीँ पनि बाँझो नरहने गरी यसरी मकै लगाउनु भएको छ, हरियो मकै, यस्तो गजबको दृश्य। अनि यहाँ पर ल हेर्नुहोस् है, बाटोको ट्र्याक पनि खुलिरहेको छ। भनेपछि यो निकै चाहिँ ठुलो बस्ती भेग हुनुपर्छ सायद यो बाटोले लाभ लिने खालको। त्यो कारणले गर्दाखेरि यो पालिका बजेटले त पक्कै पनि धानेन होला, यो चाहिँ नि राष्ट्रिय स्तरकै सडक आयोजना हुनुपर्छ। र लारपाक जाने बाटो यही नै हो रहेछ, यो पनि हामीले कन्फर्म गऱ्यौँ। हामी अब पक्का लाप्राक पुग्छौँ। यो लप्सी बोट गाउँ कस्तो लाग्यो? गजब छ है। ल यात्रा अब निरन्तर अगाडि बढ्छ। मासतिर आइसकेपछि बाटो पनि अलि सहज रहेछ, अलि होइन धेरै नै। यतिको बाटो त यो त पिच बराबर नै भयो स्थानको लागि त, राम्रो ग्राभेल गरेको बाटो रहेछ। त्यो कारणले गर्दाखेरि बाइकलाई अब समस्या छैन। र सुन्नमा आएअनुसार लगभग लाप्राकसम्मै यही किसिमको बाटो छ, अब अप्ठ्यारो बाटो छैन भन्ने सुन्नमा आयो। हेरौँ अब कस्तो छ, कहाँसम्म राम्रो बाटो छ। लाप्राकपछि त पिच नै छ अरे भन्ने पनि सुनिन्छ, तर लाप्राकपछि नभए पनि बारपाकपछि त पक्कै पिच छ। आज हामीले त्यो पिच भेट्टाउँछौँ पनि। भिडियो हेरिराख्नु भएको छ, मन परेको छ भने सब्सक्राइब गरिदिनु होला, एउटा लाइक तपाईँले दिन कन्जुस्याइँ गर्नुहुन्न होला। हामी राम्रो राम्रो स्थानहरू देखाउँदै लिएर जाने प्रयत्न गर्छौँ, प्रयत्न मात्र होइन प्रण पनि गर्छौँ। ल यो म तपाईँलाई कस्तो ठाउँ देखाउँदैछु भने ल हेर्नुहोस् है यो दृश्य अलि धुमिल छ, बादल लागेको छ आज, त्यो कारणले गर्दाखेरि, नत्र दृश्य चाहिँ एकदमै 100मा 100 दिने खालको छ है। ल चराचुरुङ्गीको आवाज सुन्दै हुनुहुन्छ। यो अब अर्कै भूगोलमा अर्कै ठाउँमा आए जस्तो लाग्ने। ल हेर्नुहोस्, अरे नेपाल, यहाँ फेरि आलु खेती गरे रहेछ। यो सब आलु, अब यो आलु झिकेपछि यहाँ के लगाउँछन् होला? चाहिँ आलु झिकेपछि होइन, आलुमा मकै लगाइसकेको रहेछ। टक्क आलु निकाल्ने, त्यहाँबाट मकै ठुलो बनाउने। ल अर्को गाउँ, अब यो के चाहिँ गाउँ होला त? आम्मामामामामा, कति ठुलो चाहिँ नि गाउँ रहेछ यो भने।
अब यहाँ गाईबस्तु हेर्नु है, गाईबस्तु चाहिँ चट्ट पुरा। दादा नमस्कार, यो के गाउँ हो यो?
गुम्दा।
गुम्दा? ए गुम्दा। यो धार चाहिँ कति नम्बर पर्यो?
5।
धार चाहिँ 5 नम्बर पर्यो होइन त?
हजुर,
हामी काठमाडौँदेखि आएको। यो कति जति घर धुरी छ यहाँ?
यहाँ तपाईँको लगभग पुग्न 300 छ।
कति? 300 जति। पुग्न पुग 300 घर धुरी छ है। अनि सबै यहीँ बसोबास गर्नुहुन्छ कि कोही यसो बस्ती सरेर पनि जानु भएको छ, कामको बेला मात्रै आउनुहुन्छ?
बस्ती सरेर चाहिँ जानु भएको छैन, त्यो छोराछोरीको पढाइको सिलसिलाले गर्दाखेरि कोही चितवन, कोही काठमाडौँ।
ए छोराछोरीको पढाइको, ल ठिक छ त्यो पनि। अनि कुन जातिको चाहिँ बाहुल्यता हो यो?
गुरुङ।
गुरुङहरू है सबै। ए ल, हजुरहरूको शुभ नाम चाहिँ?
मेरो पूर्वबहादुर गुरुङ।
पूर्णबहादुर गुरुङ। पूर्वबहादुर गुरुङ। अनि कतिवटा छ यो गाईबस्तु?
यो 15-16 छ।
सबै तपाईँकै हो?
हामी दुई भाइको।
दुई भाइको। अब कता जङ्गलतिर चराउनु लाने?
हजुर।
ए ल, हस् हस्, धन्यवाद। ल यो गुम्दा गाउँ होइन त? ल हेर्नुहोस्, यो 300 घरधुरी भएको गुम्दा गाउँ। कति विशाल छ यो गाउँ भने तल तलसम्म बस्ती छ, यतापट्टि बस्ती छ, रमाइलो फेरि त्यस्तै रहेछ। यो गजब रहेछ, गजब। ल यहाँनिरको यो खोला कस्तो सङ्लो पानी रहेछ, हेर्दै नुहाउ नुहाउ लाग्ने, तर यहाँ आएपछि चिसो चिसो पनि छ, नुहाउन नसकिने नै छ। यो फेरि ठाउँ पनि रमाइलो रहेछ है, ट्याक्क जङ्गल। ओह्रालो झर्दियो अघि न, अलिक ठाडै ओह्रालो थियो, अहिले चाहिँ फेरि उकालो सुरु भयो। यो पहाडको विशेषता नै यही हो, ओह्रालो झरेर तल खोँचमा पुग्यो अनि फेरि उकालो चढेर माथि टुप्पामा, अनि उकाली ओह्राली गर्दै भन्ने गीत सम्झनामा आउँदो रहेछ। यसलाई भन्छन् बादलमाथिको देश। ल हेर्नु, तल सबै बादल उडिराखेको छ, हामी चाहिँ बादलभन्दा पनि माथि छौँ। अनि यो खेतीयोग्य जमिन, यहाँ जहाँ खेती गरिराखेको छ, गहुँ भर्खरै निकालेर त्यहाँ टुँडा जलाइँदैछ। त्यहाँ पारिपट्टि पख्नु ल, म अलिकति एउटा विशाल गाउँ छ, सायद त्यति राम्रो देखिएन कि, तर त्यो गुम्दा गाउँ हो, धारचे गाउँपालिका वडा नम्बर 5 गोर्खा जिल्लामा अवस्थित। 300 घरधुरी छ, सबै गुरुङ बस्ती। त्यत्रो ठुलो गाउँ छ। माथिपट्टि विद्यालय पनि रहेछ, ठुलै छ स्कुल पनि। ल अब भन्नुहोस्, केही छ भन्नुपर्ने? बादलमाथिको देश यही होइन त? ल अब यो जङ्गलको पनि मजा ल्याउन त, हरियालीको बाटो यस्तो राम्रो छ, अनि त्यसमा यो हरियो जङ्गल, उत्तिसका रुखहरू, डोको बोकेर के लिने हिँड्नुभयो? दाउरा लिने हिँड्नुभयो कि के लिने हिँड्नुभयो? दाउरा हो? ए ल, दाउरा लिन हिँड्नुभएको रहेछ। अब चाहिँ उचाइ धेरै नै चढिएछ क्यारे, बाइकले अलिअलि अल्टिट्युड प्रब्लम देखाउन थाल्यो। अनि त्यहाँ पारी पक्की घरहरू पनि देखियो, त्यतैतिर हो कि लाप्राक भन्ने जस्तो लाग्यो, ठ्याक्कै थाहा चाहिँ छैन फेरि।
लाप्राक, ल ए यस्तो रहेछ लाप्राक बजार। अब यतातिर मस्त मिठो खाना खाने ठाउँ पाएदेखि चाहिँ गजबै हुन्थ्यो। एउटा गन्तव्य लाप्राक चाहिँ हामी आइपुग्यौँ। यहाँ चौरसम्म मात्रै बाटो रहेछ, सोधौँ है त यतातिर। अब यो हाम्रो लाप्राक यही हो। यतातिर यसो खानासाना खाने ठाउँ
ठाउँ त खोइ छैन होला।
माथि माथि भने
सानो बजार
यो कताबाट जाने हो त्यहाँ चाहिँ फेरि? ल हस्, धन्यवाद। अब लाप्राकदेखि बारपाकसम्मको भिडियोमा चाहिँ बिचमा तुवालो यस्तो बाधक बन्यो, शीतलहर चले जस्तै भयो, पुरै केही पनि नदेख्ने, बाटो अगाडि पनि नदेख्ने। अब भने हामी लगभग 45 मिनट जतिको यात्रा गरेर लाप्राकबाट बारपाक आइपुग्यौँ। र यो बारपाक यति विशाल रहेछ, यति विशाल रहेछ, अब के कुरा गर्ने ल। यहाँ यो तलपट्टि पनि यत्रो ठुलो बस्ती छ। अब यो बजार हेर्नु, यो झन् कति ठुलो, आमामामामामा। ल यो हो गोर्खा जिल्लाको बारपाक क्षेत्र, जहाँ चाहिँ 72 सालको भूकम्पले एपिसेन्टर बनाएर तहसनहस बनाएको थियो। अहिले यो उठिसकेको छ। ल एकचोटि यहाँ बसेर हेर्छौँ यो भिडियो अब। ल देख्दै हुनुहुन्छ कत्रो छ यो बारपाक। आमामामामामामामा। ल हेर्नुहोस् है, म यो बारपाक बजार देखाउँदैछु। यो बारपाक क्षेत्र गोर्खा जिल्लाको बारपाक, जहाँ 2072 सालको महाभूकम्पको एपिसेन्टर यही स्थान थियो। मतलब भूकम्पले सबैभन्दा धेरै क्षति गरेको स्थानहरूमध्येको एउटा स्थान, अझ भनौँ म्याक्सिमम व्यक्तिहरूले ज्यान गुमाएको स्थान हो यो बारपाक। अब यसरी उठेको छ, मानौ यहाँ त्यो महामारी, त्यो महाभूकम्प भन्ने चिज केही आएकै थिएन। आजभन्दा ठ्याक्कै लगभग 10 वर्ष अगाडिको मात्रै कुरा हो, तर अहिले बारपाक फेरि यसरी उठिसकेको छ। यस्तो सुन्दर स्थान यो। अहिले अब यो तुवालो धमिलो यो बादलले गर्दाखेरि त्यति राम्रो देखिया छैन, तर पनि म देखाउने कोसिस गरिराखेको छु। ल अब हामी बारपाक बजारभित्र छिर्दैछौँ। 25/4/2015 11:50 AM चाहिँ यो चिज बनाएर छ यहाँ बारपाकमा। यतातिर यो फुटबल ग्राउन्ड रहेछ, यहाँ स्कुल रहेछ, यी खाजा खाने ठाउँ श्री हिमालय सेकेन्डरी स्कुल रहेछ। यो स्कुल चाहिँ बारपाक सुलीकोट गाउँपालिकामा पर्दो रहेछ। 2017 साल, विक्रमसम्म 2017 सालमा बनाएको स्कुल रहेछ, पुरानो स्कुल रहेछ यो। यहाँबाट पनि अनुमान लगाउन सकिन्छ कि यो बारपाकमा मानव बस्ती कति अगाडिदेखि थियो भनेर। केटाकेटी खेल्दैछ। एकपटक सोधौँ है यहाँबाट अब गोर्खा जाने कहाँबाट।